गुनासो गर्छु है, फेरि गुनासोबाटै सुरु गरेर नभन्नु होला। यो समय पालक चाहिँ नि हुनु पर्यो कि होइन? शिक्षक जसले सिकाउने हो जीवन कसरी बिताउने भन्ने कुरा, पहिलो कुरा पङ्क्चुअलिटी हुनु पर्यो होइन? मैले योभन्दा अगाडि पनि पञ्चोदयमा यही विषयमा उहाँ तपाईँहरू सरहरूसँगै बसेका थिएँ, व्यवस्थापन समिति पनि यही व्यवस्थापन समिति हो, सँग बस्दाखेरि पनि हामी सबै टाइममा पुगिसकेका थियौँ, सरहरू टाइममा पुग्नु भएको थिएन है। आज पनि ठ्याक्कै त्यही भयो होइन? त्यस कारणले यसले के देखाउँछ भने तपाईँहरू त्यो प्रति सिरियस हुनुहुन्न भन्ने कुरा देखाउँछ कि परिवर्तन भएन। त्यहाँ पनि मैले यो कुरा भनेको थिएँ कि कमसेकम अब टाइममा कार्यक्रम सुरु गरौँ, टाइम सबैको महत्त्वपूर्ण हुन्छ होइन? आज छुट्टीको दिन हो, सबैजना छुट्टी नभनेर चाहिँ यहाँ कार्यालयबाट सब आउनु भएको छ, यत्रो पत्रकार साथीहरू आउनु भएको छ, तर हामी कुरेर बस्यौँ। अनि लास्टमा चाहिँ आइपुग्नु भएको छैन भन्दै हुनुहुन्थ्यो खातीजीले, अब जो आउनु भएको छ आउनु भएको छ, नआए पनि जतिजना आउनु भएको छ सुरु गरौँ भनेर हामी भित्र छिर्यौँ। त्यस कारण पहिलो कुरा त हामी यदि केही कुरा चेन्ज गर्दैछौँ भने चेन्ज त्यसै हुँदैन के कुरा हाम्रो क्रियाकलाप हामीले जे गरिरहेछौँ यही गरिराख्यो भने त्यसले चाहिँ नि अर्को कुनै त्यो प्रतिक्रिया दिँदैन र प्रतिक्रियाको मतलब कुनै किसिमको फरक परिणाम आउँदैन। यही काम गरिराख्यो भने केही फरक गर्नलाई हामीले चाहिँ नि फरक परिणामको लागि फरक क्रियाकलाप आवश्यक हुन्छ। सबभन्दा पहिले मैले अनुरोध गरेँ, अब तेस्रो मिटिङमा यस्तो हुन नपरोस्, जो ढिलो आउँछ उहाँलाई हामी सबै उठेर नमस्ते गर्ने वातावरण बनाउँछौँ। खबडी बजार एउटा माला पनि राख्ने, खादा पनि राख्ने, खादा र माला लगाइदिने। अब यो मात्रै उपाय देखेको छु है, किनभने तपाईँहरू बौद्धिक वर्ग हो, तपाईँहरूले जुत्ताले हाल्नु भएन, गाली गर्नु भएन, त्यस कारण सम्मानै गर्नु पर्यो। ठिक छ, सम्मानै गर्छौँ हामी, किनभने सबभन्दा ठुलो मान्छे नेपाली परम्परा अनुसार सबभन्दा ढिलो आउँछ, त्यही अनुसार सबभन्दा ठुलो मान्छे हो भनेर सम्मान गर्नु, यो ध्यानमा राख्नु होला। जो बोलेको कुरा लागू हुन्छ र सचिवालयलाई पनि मैले नोटिस गराएँ, यो कुरा आइन्दा माला र तपाईँले खाता रेडी राख्नु होला। र अब हामी प्रसङ्गमा जान्छौँ शिक्षाको सुधारको कुरा। शिक्षाको सुधार आज सरकारी स्कुलमा कसको बच्चा बच्ची पढ्छ? जुन एकदम निम्नतम आय भएको मान्छेको बच्चा बच्ची सरकारी स्कुलमा पढ्छ, जसको उपाय नै छैन। अनि त्यसमा पनि हामीले के गर्छौँ भने बच्चालाई नपढाउने, अनि सधैँ चौकीदारको छोरा चौकीदारै हुने। ल म एउटा इक्जाम्पल दिन्छु, 17 नम्बर वडामा यदि कसैले मकै पोल्न थाल्यो भने मकै पोल्ला अरे किन्ने कसले, खाने कसले? हरेकको घरमा मकै छ, हरेकका घरमा दाउराले खेती पाल्छ। अनि त्यो मान्छे पढाइको लागि पनि के गर्न लाग्यो भने पलायन हुन थाल्यो कि कहाँ धनगढीमा बसेर उसले मकै पोलेर आफ्नो बच्चालाई बोर्डिङ स्कुलमा पढाउन थाल्यो। त्यो पीडा कहाँबाट सिर्जना भयो भन्दा त्यो हाम्रो विद्यालयबाट सिर्जना भयो कि। यदि त्यहाँ क्वालिटी एजुकेसन भइदिएको भए उसले पलायन हुन्थेन, गाउँबाट यहाँ पलायन हुन्थेन। यदि उसले रोजगारी गर्छ त कसकोमा रोजगारी गर्छ? यो गम्भीर विषय हो। यसलाई पलायन रोक्नलाई पनि हाम्रा स्कुलहरू, हाम्रा अस्पतालहरू, हाम्रा चिजहरू बलियो बनाउनु पऱ्यो कि, ताकि हाम्रो पलायन। आज तपाईँ भन्नुहोस्, पहाडबाट पहाड रित्तिसक्यो, पहाड किन रित्तियो? न स्वास्थ्य सुविधा छ, न खानेपानीको सुविधा छ, न बच्चाको पढाउने सुविधा छ, न रोजगारी सुविधा, किन टिक्छ? टिक्दैन। त्यस कारण हाम्रो उद्देश्य के हो भने धनगढी उपमहानगरपालिकाको बच्चाहरूको सरकारी स्कुलमा राम्रो पढाइ हुनु पर्यो। र हाम्रो परिकल्पना यो कुरा तपाईँहरूले सहयोग नगरी सम्भव हुँदैन। पढाउने त तपाईँले हो, मेयरले गएर पढाउने होइन, वडाध्यक्षले गएर पढाउने होइन, कार्यपालिकाको सदस्यले गएर पढाउने होइन। पढाउने भनेको त सरहरूले हो। तपाईँहरू मोटिभेट हुनु पऱ्यो कि, सेल्फ मोटिभेसन यो एकदम आवश्यक छ कि म गरेर देखाउँछु र म कम्पिटिसन गर्छु। हामीले त्यसपालि कुन स्कुलले राम्रो गरेको छ त्यो स्कुललाई पुरस्कार होइन सर, यसपालि असोज 1 गतेदेखि हामीले त्यो पुरस्कार पनि सुरु गर्छौँ होइन। कुन स्कुलले चाहिँ गर्छ हामी त्यो स्कुललाई पुरस्कृत पनि गर्छौँ, त्यो सरहरूलाई पुरस्कृत गर्छौँ, किनभने हामी कुनै पनि त्यसमा कमी कमजोरी गर्नु होला। आजको यो घटना पनि म पदमराज सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि जुन घटना भन्नुभयो कि मेरो स्कुलमा चाहिँ नि बच्चाहरू चाहिँ नि बाउको पाइन्ट लगाएर आउँछन्, डोरीले बाँधेर लाउँछन्, मलाई वास्तवमा मन छोयो। अहिले हामीले के गरिरहेको छौँ भने बालिकाहरू कतिवटा स्कुलमा कति बालिका छन्, हामी बालिकाको लिस्ट निकालिसक्यौँ। र अर्को हाम्रो दलित बच्चाहरू कति छन्, त्यो दलित बच्चाहरूको पनि हामीले लिस्ट अलग निकालेको छौँ र दुईवटा प्यारलल हामी दुईवटा प्रोग्राम लन्चिङ गर्छौँ। अब त्यो भनेको के भने उनीहरूलाई ड्रेस, जुत्ता, स्टेसनरी, झोला सबै दिने गरेर प्लानिङ गरेर छ। त्यसमा हामीले दाता खोजिरहेको छौँ र त्यो पर्सनल दाता पनि हुनसक्छ, त्यो समूहको दाता पनि हुनसक्छ। र त्यस्तो स्कुल हिजो मात्रै कृषि विकास ब्याङ्कको चाहिँ प्रमुख आउनु भएको थियो, गोविन्द गुरुङ भन्ने चिफ काठमाडौँबाट। उहाँसँग मैले कुरा राख्दा उहाँले के भन्नुभयो भने ल न अलिकति सानो स्कुल खोजिदिनु पऱ्यो, त्यसको सानो स्कुलको म मेरो अधिकार भनेको 5 लाख रुपियाँ हो, 5 लाख रुपियाँ दिन्छु, सानो स्कुल जम्मै विद्यार्थीको चाहिँ नि कपडा पुग्ने गरेर खोजिदिनु पऱ्यो भन्नु के 5 लाख रुपियाँ हिजो उहाँले कमिटमेन्ट गर्नुभयो है।
त्यसकारण मैले अस्ति पनि भनेको छु, शिवराज पन्तजीले पनि म 5 लाख दिन्छु भने हामीले त्यसैको लागि एउटा शिक्षा के अरे मेयर शिक्षा सुधार कोष भनेर एउटा खडा गर्दैछौँ। त्यो कि यस्तो फन्डहरू जम्मै त्यसमा आउँछ र त्यो फन्ड चाहिँ हामीसँग आएको डाटा अनुसार हामी एउटा सहयोग गर्छौँ। यसको अर्थ हामी सबै मागेर गर्छौँ होइन, हामी आफू पनि धेरै कुरा गर्छौँ। जस्तो अहिले तपाईँहरू शिक्षकको लागि समस्यामा हुनुहुन्छ, कहाँबाट तलब खुवाउने। अब यो चाहिँ नि दरबन्दी मिलान गरिसकेपछि कसलाई कुन शिक्षक चाहिन्छ त्यो धनगढी उपमहानगरपालिकाले उपलब्ध गराउँछ। तपाईँहरूले टाउकै दुखाउनु पर्दैन। अब तपाईँको बेन्च पुग्दैन, तपाईँले टाउको दुखाउनु पर्दैन। तपाईँको कोठामा पङ्खा छैन, तपाईँले टाउको दुखाउनु पर्दैन। तपाईँले टाउको दुखाउने केमा हो भने अब पढाउने कसरी? र याद गर्नुहोस्, योपालि हामी 5वटा स्कुल क्लस्टर छुट्याएर 5वटा स्कुललाई मोडल स्कुल बनाउँदैछौँ र अर्को साल 5वटा गर्छौँ। यो हाम्रो कार्यपालिकाको कार्यकालसम्म हामी सम्पूर्ण स्कुललाई प्रत्येक वडामा एउटा चाहिँ मोडल स्कुल बनाउने भनेको छौँ। मोडल स्कुलको अर्थ के हो भने तपाईँले त्यो चाहिँ सम्पूर्ण कुराले परिपूर्ण होस्। हाम्रो यहाँको कुनै पनि चाहिँ बोर्डिङ स्कुलभन्दा त्यो हाम्रो स्कुल कम हुनु हुँदैन भन्ने हाम्रो धारणा छ। यसमा म सबैको अपेक्षा राख्छु। र अर्को कुरा के भन्न चाहन्छु भने यो मोडल स्कुल चाहिँ नि जति बन्दै जान्छ यो इङ्ग्लिस मिडियम बन्दै जान्छ, यो बुझ्नुहोस् है। किनभने बच्चा बिना इङ्ग्लिस मिडियम अब पढ्दैन, त्यो आकर्षण हुँदैन। त्यस कारणले त्यो चाहिँ इङ्ग्लिस मिडियममा पढ्छ। 5वटा स्कुल इङ्ग्लिस मिडियममा हुन्छ। त्यसको लागि हामीले धेरैजनासँग हात फैलाएको छौँ। हात किन फैलायो भने जो 17वटा रिजल्ट, 17 स्कुलको जो रिजल्ट आयो यसले हाम्रो एउटा यथार्थलाई चित्रण गर्यो। यो नेपालको पनि यथार्थ हो। त्यस कारण म यहाँ सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु नि, हिजो जस्तो थियो त्यस्तै भयो, आज हामी सुधारेर आज चाहिँ नि नम्बर 1 बनाएर हामी देखाउँछौँ भन्ने कुरा सरहरूमा कमिटमेन्ट हुनु पऱ्यो है। सरहरूले त्यो कुरा कमिटमेन्ट नगरपालिकाको तर्फबाट हामी पूर्ण रूपले कम्मर कसेका छौँ। हामी दुईवटा कुरामा छौँ कि एउटा त एकदम कम्मर कसेर पार पुर्याउँछौँ, या हामी यसलाई स्थानीय जनप्रतिनिधिहरूले हामी स्थानीय चाहिँ आम पब्लिकसँग बहस गर्छौँ, ठुलो बहस, र यसलाई चाहिँ छोडिदिन्छौँ स्कुल, ल जसरी गर्छौ गर, चलाउँछौ चलाऊ होइन। कुनै दिन यस्तो हुनेछ 10 वर्षपछि विद्यालय हुन्छ, शिक्षक हुन्छ, तर विद्यार्थी हुँदैन कुनै पनि स्कुल। यो अवस्था आउँछ। तर यो अवस्था होइन कि तपाईँहरूको पनि गरिमा बढ्ने, नगरपालिका हाम्रो पनि कार्यपालिकाको गरिमा बढ्ने एउटै मात्रै उपाय हो। हामी मेहनत गरौँ, तपाईँ मेहनत गर्नुहोस्, हामी साथ दिन तयार छौँ। र यहाँको विद्यार्थीलाई घरबाटै बसेर पढ्ने वातावरण बनाऊ। र हामीले अहिले टिच फर नेपाल यो महिनाको अन्तिम समयमा स्वस्तिकाजी आफै, उहाँ एक्जिक्युटिभ डाइरेक्टर, उहाँ आफै आउँदै हुनुहुन्छ। हाम्रो 2 राउन्ड कुरा भइसकेर तेस्रो राउन्ड म काठमाडौँ गएर आफै उहाँसँग कुरा गरेर आएँ। टेक्निकल पार्ट सबै उहाँहरूले ट्रेनिङदेखि लिएर रिक्रुटमेन्ट सबै अब हामीले गर्दैनौँ। हामी जति साइन्सको टिचर चाहिएला, म्याथको टिचर चाहिएला, इङ्ग्लिसको टिचर सबै नयाँ भर्ना गर्छौँ होइन, नयाँ भर्छ, कम्पिटिसन गर्छौँ, मेरिटको आधारमा लिन्छौँ। एउटा कुरा पक्का कुरा के बुझ्नुहोस् भने, म सम्झना गर्छु, मलाई आउँछ के सबभन्दा लद्दु मान्छे टिचर हुन सक्दैन, सबभन्दा ट्यालेन्ट मान्छे जब टिचर हुन्छ नि तब मात्रै त्यो देशको भविष्य बन्छ। जो कामै नलाग्ने लद्दु मान्छे भएर त्यो टिचर हुन्छ, नेपालको विकास किन भयो? म आज भन्छु, भन्छ नि कृषि प्रधान देश यो देश होइन, कृषि प्रधान देश, तर कृषिमा आयातमा निर्भर छ, निर्यात छैन। त्यो किन के भन्यो भने ए फेल भयो भने के भने हलो जोताउन नि गयो, केही भएन भने के गर्ने, के भएन के मास्टर त सधैँ छ भन्नुहोस्। यो परिभाषाले हाम्रो शिक्षामा सुधार हुन्छ, हाम्रो एजुकेसन राम्रो हुन्छ। ट्यालेन्टभन्दा ट्यालेन्ट विद्यार्थी यसमा आउनु पऱ्यो क्या शिक्षामा, अनि मात्रै शिक्षामा सुधार हुन्छ। गुणस्तरहीन यदि शिक्षक भयो भने उसले पढाएको विद्यार्थी कस्तो हुन्छ? म एउटा तपाईँलाई यहाँ उदाहरण दिन्छु, सोध्नु होला तपाईँहरूको पनि धेरै इष्टमित्र होला। नेपाल आर्मीमा अथवा संसारभरिको आर्मीको एउटा रुल के छ भने जो फर्स्ट आउँछ नि, जो मेरिटमा फर्स्ट आउँछ, फर्स्ट आउने के गर्छ भने ऊ ट्रेनिङ सेन्टरमा आउँछ, उसको दरबन्दी फर्स्ट दरबन्दी उसको ट्रेनिङ सेन्टर हुन्छ, ट्रेनिङ सेन्टरमा आउँछ। तपाईँ ट्रेनिङ सेन्टरमा जसको दरबन्दी छ बुझ्नुहोस् कि त्यो ट्यालेन्ट मान्छे हो भनेर, अनि ट्यालेन्ट निकाल्छ। उनीहरूको सिद्धान्त त्यो छ, ट्यालेन्ट मान्छे गयो भने ट्यालेन्ट क्याडेट तयार गर्छ भन्ने सिद्धान्त हुन्छ कि। त्यसकारण हामी पनि के छ भने अब क्षमता अभिवृद्धि पनि गरौँ। तपाईँहरूलाई कस्ता खालका तालिम चाहिन्छ त्यो तालिम पनि हामी दिन्छौँ होइन, त्यो व्यवस्था भइसकेको छ। र अर्को दुई तिनवटा संस्था, एउटा आइडिआई भन्ने संस्थासँग पनि हाम्रो सम्झौता भइसकेको छ है, यहाँहरूलाई त्यो अमेरिकन संस्था हो आइडिआई। अब उसले के केमा सपोर्ट गर्छु भनेर अहिले भनेको छैन। हामीले तपाईँले कहिले फोन गर्नुभएको थियो? हिजो उहाँले फोन गर्नुभएको थियो सरले। अब कुन चिजमा उहाँले समात्नुहुन्छ है। त्यस्तो कारखाना ग्रुप भन्ने पनि छ एउटा, कारखाना ग्रुपसँग पनि हाम्रो मोटामोटी भएको छ र अहिले उहाँहरू धनगढी आउनु भएको छ, सर्वे गर्दै हुनुहुन्छ अहिले है। अहिले 5वटा स्कुललाई हामीले सर्वे गर्न दिएका छौँ, 5वटा स्कुललाई हामी सर्वे गर्दैछौँ। मैले भने नि तपाईँहरूलाई आज अब एउटा टेक्निकल ट्रेनिङ सुरु भइरहेछ फुलबारीमा, त्योमा यो चरणमा चाहिँ नि तपाईँको इलेक्ट्रिकल र प्लम्बरिङको छ। अब चाहिँ के हुन्छ भने तपाईँको फर्निचर बनाउने र तपाईँको वेल्डिङको झ्याल ढोका ग्रिल सटर बनाउने त्यसको ट्रेनिङ हुन्छ। अब हामी के गर्छौँ भने हाम्रो त्यहाँ उत्पादन हुन्छ, बेन्च डेस्क त्यहाँ उत्पादन हुन्छ, ऱ्याक त्यहाँ उत्पादन हुन्छ, त्यो उत्पादनहरू हामी स्कुल स्कुलमा दिन्छौँ, बुझ्नु भएन? हाम्रा मान्छेले मौका पनि पाए, त्यो उत्पादन भएको चिज त्यसले चाहिँ त्यो पनि पायो, बजार नपाए पनि एक किसिमको चाहिँ हाम्रो स्कुलहरूलाई त्यसले बलियो बनायो। त्यस कारण स्कुल सुधार जबसम्म हुँदैन देशको सुधार हुँदैन। यो कुरा मभन्दा बढी तपाईँहरूलाई थाहा छ। त्यही कारण म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने जस्तो आज धेरैजनाले के भन्नुभयो भने हामी स्कुल समायोजनमा जान्नु, ल भन्नुहोस् 18 नम्बरको स्कुल मोडल स्कुल भयो होइन, त्यहाँ इङ्ग्लिसमा पढाइ हुन थाल्यो, त्यहाँ ड्रेस पनि पाउन थाल्यो, त्यहाँ स्टेसनरी पनि पाउन थाल्यो, पङ्खा पनि पायो, सबै कुरो पायो, अनि राम्रो टिचरहरू पनि त्यहाँ पाए, अनि सारा विद्यार्थी जति जम्मै 14 नम्बरका विद्यार्थी सबै गएर 18 नम्बरमा पढ्न थाल्यो भने त्यो स्कुल रहनुको नरहनुको के अर्थ हुन्छ ल? त्यो बेला के जवाब दिने हो त्यहाँ हाम्रा जनप्रतिनिधिले, त्यहाँ व्यवस्थापन समितिको अध्यक्षले के जवाब दिने? अनि हामीले त भन्नु पऱ्यो नि, तपाईँको मान्छेले मानेन, हामीले त के गर्ने, हामीले त भने, हामीले त अफर गरे भन्नुपर्ने हुन्छ बाध्यता भएर। त्यस कारणले अस्ति पनि यहाँ एउटा स्कुलको आउनुभयो, मैले यति मात्रै सोधेँ, तपाईँहरू यसमा चाहिँ तपाईँका बालबच्चाहरू कतिजना पढ्छन् यो त्यो स्कुलमा भन्दा बोल्नै सक्नु भएन कोही पनि। हेर्नुहोस् है, त्यहाँदेखि आफ्नो बच्चा वाल्मिकीमा पढाउने, आफ्नो बच्चा नन्दीनाथमा पढाउने, अनि यहाँ आएर त्यहाँदेखि उनको हितको कुरा गर्ने। त्यस कारण यो परिपाटी अन्त गरौँ कि यो पोलिटिक्स गर्ने कुरा पोलिटिक्स गर्ने ठाउँमा गरौँला, तर यो विद्यार्थीमाथि खेलवाड गरेर पोलिटिक्स गर्ने काम बन्द गरौँ। यो प्रश्न हो, मान्नुहोस् जे मान्नुहोस्, अब मलाई जिद्दी भने पनि जे भने पनि, किनभने कि त छोड्नुपर्छ कम्प्लिटली, कि यसलाई सुधारेर लानुपर्छ। त्यही कारण हामी कम्मर कस्या छौँ। हाम्रो कार्यपालिका सम्पूर्ण टिम, हाम्रो कर्मचारीको टिमदेखि लिएर सम्पूर्ण नगरपालिका शिक्षामा यो वर्ष शिक्षामै हामीले हस्तक्षेप गर्ने हो। पैसा कति चाहिन्छ, कहाँबाट स्रोत जुटाउन सकिन्छ, हामी लागेका छौँ। त्यही कारण म सम्पूर्ण सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अभियानमा यहाँहरूले सहयोग गरौँ र हामी एउटा चाहिँ नि आउने चाहिँ नि 4 वर्षभित्रमा सम्पूर्ण धनगढीका स्कुलहरू प्रत्येक वडामा मोडल स्कुल स्थापना होस् र धनगढीको स्कुल हेर्नलाई तपाईँ हाम्रो जिम्मेवारी त्यति मात्रै छैन, हामीले सिकाउनु पनि जिम्मेवारी छ। हामीले बाँकी रहेका 87वटा नगरपालिकाहरूलाई सिकाउनु पनि छ कि आउनुहोस्, हामीले त शिक्षामा सुधार गऱ्यौँ। देश भनेको यही हो, जुन देशको शिक्षा खत्तम हुन्छ त्यो देशले कहिले पनि तरक्की गर्दैन। भनेपछि यो गर्नुपर्छ भन्ने कुरा हामीले यदि सिकाउन सक्यौँ भने मलाई के लाग्छ भने सुदूरपश्चिमले हिजोको दिनमा चौकीदार मात्रै निर्यात गर्छ, आज गोरीफेन्टामा गयो भने हाम्रा चौकीदार र लेबर मात्रै निर्यात गर्ने ठाउँमा हामीले यदि निर्यातै गर्न पर्यो भने नि दक्ष जनशक्ति निर्यात होला, अमेरिका जाने मान्छे निर्यात होला, बेलायत जाने मान्छे निर्यात होला, तर चौकीदार निर्यात नहोला नि। तसर्थ यो कुरालाई सबैलाई यसलाई सामूहिक लक्ष्य बनाएर यो माटोप्रति मट्टे ऋण तिर्ने गरेर म सबैलाई अनुरोध गर्न चाहन्छु कि यो अभियानमा सबैजना हामी एकजुट एक स्वरमा हौँ। हामीबाट पनि केही कमी कमजोरी भएका छन् भने हामी त्यसलाई सुधार्न तयार छौँ, हामी त्यसलाई जिद्दी लिएर बस्दैनौँ र अगाडि यस क्षेत्रका बालबालिकाको भविष्य उज्जवल बनाए, यो क्षेत्रको र यो देशको भविष्य उज्जवल बनाउन म यहाँ सबैलाई हार्दिक अपिल गर्दै यहाँ आइदिनु भयो यसको लागि आभार प्रकट गर्दै धन्यवाद।